क्रिकेट खेलाडी ज्ञानेन्द्र मल्लदेखि लोक गायक प्रकाश सपुतसम्मलाई समेटेर राष्ट्रिय स्वतन्त्र पार्टीले बुझायो 110 जना समानुपातिक सांसदको सूची। आखिर राष्ट्रिय स्वतन्त्र पार्टीले कस्ता कस्ता व्यक्तिलाई समानुपातिक सूचीमा राखेको छ, यस विषयमा पुरै जानकारी। रवि बालेन र कुलमानको एकतापछि के राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चीकै बहुमत ल्याउँछ त? कस्तो छ चुनावी माहौल? अन्य दलले बालेन रविको टिमलाई हराउन कस्तो रणनीति बनाउँदैछन्, यस विषयमा पुरै जानकारी। बालेन शाहले भने, ढुक्क हुनुहोस्, म झापा 5बाट नै चुनाव लडेर ओलीलाई हराएर प्रधानमन्त्री बन्छु। झापाका एमाले कार्यकर्ता भन्छन्, बालेन झापा आए जमानत जफत गरेर पठाइदिन्छौँ। दर्शकबिन नमस्कार, जीएस अनलाइन टिभीको खबर बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन आयोगमा बुझाएको समानुपातिक सांसदको बन्द सूची सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, निर्वाचन आयोगले तोके अनुसार हिजो समानुपातिक सांसदहरूको नाम लिस्ट बुझाउने अन्तिम दिन भएकाले मध्यरातमा राष्ट्रिय स्वतन्त्र पार्टीले 110 जना समानुपातिक सांसदहरूको नाम बुझाएको छ। बालेन शाहले सिफारिस गरेका, कुलमान घिसिङले सिफारिस गरेका र राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघि गरेको प्रारम्भिक निर्वाचनबाट धेरै मत लिएर आउने उम्मेद्वारलाई छनौट गरेर 110 जनाको नाम निर्वाचन आयोगमा सिफारिस गरिएको छ। मध्यरातमा राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद गणेश पराजुलीको टोलीले उक्त नाम निर्वाचन आयोगमा पेश गरेको थियो। निर्वाचन आयोगमा पेश भएको विवरण अनुसार पूर्व क्रिकेटर तथा राष्ट्रिय टिमका कप्तान ज्ञानेन्द्र मल्लदेखि चर्चित लोक तथा दोहोरी गायक प्रकाश सपुत, गायिका डाक्टर त्रिशला गुरुङ, तिमीलाई हङकङ पुर्यायो बोलको गीतकी गायिका सत्यकला राई, रमेश प्रसाईसम्मको नाम समेटेर निर्वाचन आयोगमा रासोपाले विवरण बुझाएको छ। आउनुहोस् हेरौँ राष्ट्रिय स्वतन्त्र पार्टीले कसलाई समानुपातिक सांसदको रूपमा पेश गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक सांसदको रूपमा पेश गरेकाहरूमा तासी लाहाजोम, रमेश प्रसाई, प्रकाश सपुत, रन्जु दर्शना, समीक्षा बास्कोटा, टीका सङ्ग्रौला अर्थात् ज्वाला सङ्ग्रौला, गायिका डाक्टर त्रिशला गुरुङ, राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल, चर्चित डाक्टर रामजी राम, चर्चित मानव अधिकारकर्मी मोहना अन्सारी, रवि लामिछानेका स्वकीय सचिव तथा पूर्व पत्रकार प्रमोद नेउपाने, रूपन्देही 3 को उपनिर्वाचनमा उम्मेद्वारको आकांक्षी रहेकी पूनम कुमारी अग्रवाल, चलचित्र निर्देशक तथा निर्माता आसिफ शेख, अभिनेत्री तथा कार्यक्रम सञ्चालिका रिमा विश्वकर्मा लगायतलाई समेटेर राष्ट्रिय स्वतन्त्र पार्टीले 110 जनाको सूची निर्वाचन आयोगमा पेश गरेको छ।
नेपाल के अगले प्रधानमंत्री बालेन शाह और होम मिनिस्टर रवि,
नेक्स्ट पीएम बनने जा रहे हैं।
नेक्स्ट प्राइम मिनिस्टर बालेन शाह हैं सर, आपको देखने को मिलेगा बहुत जल्दी। इनका गठबंधन ही इसी शर्त में हुआ है और गठबंधन किसने करवाए हैं आने वाले टाइम में आपको पता चल जाएगा। चाइना गवर्नमेंट को उखाड़ के फेंक दिया सर, केपी ओली जा चुके हैं और नेपाल के साथ हिंदुस्तान के अच्छे संबंध होंगे। मैंने आपको बताया, शायद अभी तो लोगों ने सिर्फ बोला है, मैंने आपको बताया कि अगले प्राइम मिनिस्टर बालेन शाह नेपाल के होंगे और ये नेपाल की जनता को देखने को मिलेगा। और
सकेसम्म सबै क्षेत्रका विज्ञ अनुभवीका साथसाथै जनतामाझ लोकप्रिय रहेका व्यक्तिलाई समेटेर रासोपाले समानुपातिक सूची पेश गरेको छ। 110 जनाको नाम निर्वाचन आयोगमा बुझाए तापनि आगामी फागुन 21 को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकतर्फ कति मत ल्याउँछ त्यसकै आधारमा डिभाइड गरेर निश्चित सङ्ख्यामा सांसदहरू पठाउन पाइनेछ। यस अगाडि 2079 भएको निर्वाचनमा करिब 12 लाख मत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीले 13 जना समानुपातिक सांसद पाएको थियो।
यति बोलेका कारण मैले कतिवटा एडिटोरियल भोग्नुपर्ने हो, कतिवटा फ्रन्टलाइन खानुपर्ने हो, कति मुर्दाबाद हुनुपर्ने हो थाहा छैन। अब त संसदीय समितिमा पनि तपाईँहरूको बहुमत भयो होला, अब त मलाई ठग प्रमाणित गर्न तपाईँलाई कुनै आपत पनि पर्दैन होला, गर्नुहोस् ठग प्रमाणित। यो देशमा कोही न कोही जेल त जानै पर्छ। सुरुवात मबाट गर्नुहोस्, म तयार छु, तर सत्यबाट विमुख हुनेवाला छैन। सुरुवात मबाट गर्छु, भ्रष्टहरूलाई जेलमा हाल्छु, सकिनछु भने तिनले मलाई जेलमा हाल्नेछन्। त्यस कारणले मैले जेलको उद्घाटन चाहिँ गरेर आएको छु, यो सोचेर कि कुनै न कुनै दिन सुशासनको यो एजेन्डा जसलाई लिएर नयाँ राजनीतिक दल आएको छ, नयाँ मानिसहरू आएका छन्, त्यसलाई सम्पन्न गर्नको निमित्त नयाँ पुस्ता आउनेछ। मन्त्रालयमा बसेर इमान्दारिताका साथ आफ्नो काम गर्छ, जनताको सेवा गर्छ। काम गर्दै जाँदाखेरि एक दिन यस्तो एउटा फाइल खुल्छ कि इतिहासमा कहिल्यै नभएको घटना हुन्छ, दुईटा ठुला दल ठ्याप्पै मिल्ने काम हुन्छ भने यो देशमा सम्भावना छ। आउनुहोस्। जो ओह्रालो लाग्छ, जो कमजोर छ, त्यसलाई सबै मिलेर लखेट्छन् सदनमा, सडकमा, पत्र पत्रिकामा, हेडलाइनमा।
यस निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले करिब 50 देखि 60 सांसदलाई समानुपातिकको रूपमा जिताएर संसदमा लैजाने आकलन गरेको छ। रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङको मिलनपछि देशैभरि नयाँ उत्साह सिर्जना भएकाले कम्तीमा पनि 40 देखि 50 लाख मत समानुपातिकमा ल्याउने आकलन रासोपाले गरेको छ। 40 लाख नेपालीले त रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध भएको भन्दै हस्ताक्षर गरेकाले सो सङ्ख्या तलमाथि भए तापनि कुलमान र बालेनको समर्थकको समेत समानुपातिकमा मत आउने भएकाले कम्तीमा पनि 40 लाख मत आउने रासोपाले आकलन गरेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी कुलमान घिसिङ र बालेन शाहबीच एकता भएपछि नेकपा अर्थात् प्रचण्ड नेतृत्वको कम्युनिस्ट पार्टीले पनि चुनावी गठबन्धन गर्ने तयारी गरेको छ। नेकपा एमालेसँग पनि चुनावी गठबन्धन गर्न सकिने आशय व्यक्त गरेका छन्। उनले भनेका छन्, सङ्घीयता र गणतन्त्र बचाउनका लागि हामीले एमालेसँग पनि गठबन्धन गर्न सक्छौँ, काङ्ग्रेससँग पनि गर्न सक्छौँ, तर कुनै पनि हालतमा नयाँ शक्तिलाई उदाउन दिँदैनौँ। यसरी नयाँ शक्तिलाई सिधै च्यालेन्ज गरेपछि पछिल्लो समय सामाजिक सञ्जालमा राजेन्द्र पाण्डेको आलोचना समेत भएको छ। यता झापाको निर्वाचन क्षेत्र नम्बर 5 मा ओलीलाई हराएर प्रधानमन्त्री बन्ने सपना देखेका बालेन शाहले कुनै पनि हालतमा ओलीलाई हराएरै प्रधानमन्त्री बन्ने दाबी गरेका छन्। बालेन समर्थकहरूले महोत्तरी अथवा काठमाडौँबाट चुनाव लड्नका लागि आग्रह गरेको भए तापनि सकेसम्म र मिलेसम्म झापा गएर ओलीलाई हराएरै चुनाव जित्ने बालेनले दाबी गरेका छन्। यता बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङबीच एकता भएपछि धरानका मेयर हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत नै आगो ओकलेका छन्। हिजो एक दिनमा अर्थात् 24 घण्टाभित्र 121वटा फेसबुक पोस्ट गरेर कीर्तिमान राखेका हर्क साम्पाङले आज बिहानैदेखि बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङलाई लक्षित गर्दै स्ट्याटस लेखेका छन्। कतिपय आपत्तिजनक शब्द समेत राख्दै बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङ विरुद्ध अभिव्यक्ति दिइरहेका छन्। यता नेपाली काङ्ग्रेसले मध्यरातमा बसेर समानुपातिक सांसदहरूको सूची टुङ्ग्याएको छ। संस्थापन पक्ष अर्थात् शेरबहादुर देउवा पक्षलाई 60% र संस्थापन इतर पक्षलाई 40% पुग्ने गरी भागबण्डा लगाएको हो। नेपाली काङ्ग्रेसमा गगन थापा र शेखर कोइरालालाई संस्थापन इतर पक्षको रूपमा हेरिन्छ भने शेरबहादुर देउवा, आरजु राणा पक्षकालाई संस्थापन पक्षको रूपमा चिनिन्छ। त्यस्तै जेनजी आन्दोलनमाथि भएको दमनबारे छानबिन गर्न बनेको जाँचबुझ आयोगमा पूर्व गृहमन्त्री रमेश लेखकले बयान दिएका छन्। करिब 5 घण्टा लामो बयान दिएका रमेश लेखकले प्रहरीलाई गोली चलाउन आदेश नदिएको बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाह र कुलमान घिसिङबीचको एकता गराउनमा रवि लामिछानेले ठूलो त्याग गरेको भन्दै सर्वत्र प्रशंसा भएको छ। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भएरै प्रधानमन्त्री बन्न सक्ने भए तापनि देशले खोजेको जस्तै युवा बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेको भन्दै सर्वत्र प्रशंसा भएको छ। त्यस्तै कुलमान घिसिङलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित गराउनका लागि दुई उपसभापति डिपी अर्याल र स्वर्णिम वाग्लेले त्याग गरेको भन्दै उनीहरूको पनि प्रशंसा भएको छ। रवि लामिछानेपछि दोस्रो वरीयतामा राख्ने गरी कुलमान घिसिङलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्र्याउनमा स्वर्णिम वाग्ले र डिपी अर्यालको पनि ठूलो हात रहेकाले उनीहरूको त्यागलाई इतिहासले सम्झिने पनि बताइएको छ। भावी अर्थमन्त्रीको रूपमा हेरिएका डाक्टर स्वर्णिम वाग्लेले दिएको यो ठूलो त्यागलाई तनहुँवासीले पनि उच्च सम्मान गरेका छन्।